गर्मी यामसँगै आँखाको समस्याहरू चाहिँ हामी कहाँ अलि धेरै चापमा नै आउँछ। त्यसमा मुख्यतया आँखामा एलर्जीको समस्या लिएर आउने, आँखामा इन्फेक्सनै भएर आँखा पाक्ने, जसलाई हामी नेपालीमा सामान्य भाषामा बुझ्दाखेरि आँखा पाक्ने रोग भन्छौँ, त्यो रोगमा र अर्को विशेषतया आउने चाहिँ आँखाको सुक्खापन, आँखामा आँसुको कमीको कारणले त्यसमा हुने सुक्खापनको कारणले आउने बिरामीहरूको चाप बढी हुन्छ। आँखा पाक्ने रोग चाहिँ अब यो कीटाणुकै सङ्क्रमणबाट हुने रोग हो होइन। अब मुख्यतया आँखा पाक्ने रोगमा ब्याक्टेरियल, भाइरल र अन्य कीटाणुहरूको इन्फेक्सनबाट आँखा पाक्ने रोग आइरहेको हुन्छ। तर अब आँखा पाक्ने रोगमा यही नै कारणले हामी कहाँ धेरै आछ भनेर भन्नुभन्दा पनि आँखा पाक्ने रोग चाहिँ नि रातोपन, आँखामा रातोपनको हिसाबले बिरामीहरू धेरै आइरहनु भएको हुन्छ। आँखा पाक्ने रोगमा बिरामीहरूको मुख्यतया लक्षणमा आँखा रातो हुने, आँखा बिजाएको जस्तो कम्प्लेन आउने बिरामीहरूको, आँखाबाट आँसु धेरै मात्रामा बग्ने अथवा बाक्लो पानी डिस्चार्ज भनिन्छ, चिप्रा चाहिँ नि अलि बाक्लो किसिमको आउने, पुस्दाखेरि पनि फेरि आइरहने र राति सुतेर बिहानमा उठ्दा आँखा टप्प टालिएर उठ्ने बिरामीहरूको चाहिँ त्यस्तो बढी कम्प्लेन हुन्छ। अब यसको उपचारको लागि चाहिँ नि हामीले आँखा पाक्ने रोगमा कुन किसिमको छ, आँखा पाकेको भाइरल हो कि ब्याक्टेरियल हो कि त्यो हेरेर हामीले उपचार गर्नुपर्ने हुन्छ। अब भाइरल इन्फेक्सनहरूमा पनि ब्याक्टेरियल इन्फेक्सनमा पनि हामीले यसमा मुख्यतया एन्टिबायोटिक दिने नै हो। तर अब यसमा अर्को हामीले बिरामीलाई भन्नुपर्दाखेरि चाहिँ आँखाको सफाइमा एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ। हामी कहाँ आउने बिरामीहरूको धेरै यो विषयमा ज्ञान नहुँदाखेरि आँखालाई हातले पुछ्ने अथवा फोहोर कपडाहरूले नै पुछ्ने त्यस्तो गरेको पनि भेटिन्छ। अब त्यसमा चाहिँ आँखाको सफाइ गर्ने, औषधि समय समयमा आँखा जचाएर हाल्ने। हामी कहाँ अर्को समस्या भनेको चाहिँ आँखा पाक्यो, रातो भयो, यत्तिकै औषधि पसलमा गएर औषधि किनेर हाल्ने पनि देखिन्छ। त्यो नगर्ने र मुख्य कुरा चाहिँ आँखा जचाएर ठिक औषधि ठिक समयमा हाल्नु पर्यो। त्यसको अलावा आँखाको सफाइमा ध्यान दिनु पर्यो। अब आँखाको इन्फेक्सनमा आँखामा लापरवाही गर्दाखेरि यसले कहिलेकाहीँ आँखाको दृष्टि नै गुम्न सक्ने गरेर आँखाको नानीमा फुलो पर्ने, आँखाको धेरै कडा खालको कीटाणु भएको अवस्थामा आँखाको नानीलाई प्वाल पारेर भित्रको पानीहरू बाहिर निस्किने त्यस्तो अवस्थासम्म पनि पुग्न सक्छ। त्यति नभएर सानो समस्याको रूपमा आँखाको नानीमा जुन दाग बस्छ त्यसले नै दृष्टिमा धेरै कमी आउने पनि हुन्छ। आँखा चिलाउने, आँखा पोल्ने, आँखाबाट पानी आउने जस्तो समस्यामा पनि हामीले आँखा पाकेको लक्षणको रूपमा लिएर त्यसलाई हेर्नुपर्ने हुन्छ। अब गर्मी यामसँग आउने एलर्जीमा चाहिँ नि कम्प्लेन आँखा पाक्ने र एलर्जीको उस्तै हुन्छ, तर चिलाउनेपन चाहिँ नि आँखाको एलर्जीमा अलि बढी हुन्छ। यसमा जुन रातोपनको असर छ आँखामा त्यो चाहिँ नि दुईटामा अलि फरक किसिमको हुन्छ। त्यो हामीले आँखा जाँचेर बिचको भागमा बढी देख्छौँ भने अब हामीले यो आँखाको ढक्कन पल्टाएर हेर्ने, झिल्लीहरूमा आउने दानाहरूको प्रकारको त्यसबाट नै हामीले छुट्याएर हेर्ने हो। कम्प्लेनमा बिरामी आउँदाखेरि आँखा रातो हुने, आँसु बग्ने, आँखा खोल्नै नसकेको जस्तो हुने, धेरै मिच्नु पर्ने, आँखाको कुनाहरू चिलायो भनेर आउने समस्या चाहिँ बढी एलर्जीमा हुन्छ। आँखा पाक्नेको हकमा कुरा गर्दाखेरि चाहिँ नि हामीले यसबाट बच्नको लागि आफ्नो सरसफाइमै ध्यान दिनुपर्छ। सकेसम्म आँखालाई हातले छोइ नहाल्ने, आँखालाई फोहोर नराख्ने, कहीँ बाहिर गएर आएपछि आँखा मुख धुनु पर्यो त्यो भनेर आँखाभित्र छपछप पानी हालेर धुनलाई जरुरी भएन, त्यस्तो गर्नु पर्दैन। र अब एलर्जीको कुरा गर्दा चाहिँ नि एलर्जी भनेको आफ्नो शरीरले जुन बाहिरको धुलो त्यसमा भएको दानाहरू छ त्योसँग लड्ने क्रिया भएको भएर त्यसलाई हामीले कम्प्लिटली रोक्नको लागि चाहिँ अलि असम्भवै हुन्छ। तर हामीले आफूलाई कुन कुराबाट एलर्जी भएको छ, धुलोहरूमा बाहिर निस्किँदा अथवा अत्यधिक घाममा बाहिर निस्किँदाखेरि आफ्नो आँखालाई गाह्रो भएको छ भने त्यही हिसाबले कालो चस्मा, राम्रो युभी प्रोटेक्सन भएको चस्माहरू लगाउने, धुलोहरूमा जानु भएन, त्यही नै हो। र अब आँखाको सफाइलाई अलि ध्यान दिनुपर्छ। एलर्जीको हिसाबले त बढी गर्मी महिनामा नै हुन्छ, त्यो चाहिँ पक्कै हो।
आँखा पाक्ने रोग चाहिँ नि सिजनल भनेर पहिला हामीले अलि सिजन अनुसार कहिले बढी हुने कहिले घटी हुने हुन्थ्यो, तर अब अहिले आएर हेर्दाखेरि चाहिँ नि आँखा पाक्ने समस्या चाहिँ वर्षभरि नै एकरूपतासँगै बिरामीहरू आइरहनु भएको हुन्छ। तैपनि गर्मी याममा चाहिँ अलि वात्त बढेर आउने हुन्छ। त्यो चाहिँ नि अब टेम्परेचरको हिसाबले कीटाणुलाई बढ्नको लागि, त्यो ग्रो गर्नको लागि पनि अलि बढी टेम्परेचर चाहिने भएको भएर पनि त्यो भएको।